ए दिदी, भाउजू, तपाईँहरू अहिलेसम्म काम गर्दै हुनुहुन्छ? दिदीलाई गाह्रो भइसक्यो होला।
के गर्नु त बाबु, हाम्रो खेतीपाती भनेकै यो यसो यही भए पनि कोदोको खोले खान पाइन्छ।
त्यो त पऱ्यो नि भाउजू, गर्नु त पऱ्यो नि।
हामी महिलाले गर्ने भनेको नि यही खेतीपाती त हो नि भाइ।
आमा, फुपू, हामी बाहिरबाट नापा नापा कमाइ ल्याइरहेछौँ, तपाईँहरूले घरमा अलिअलि यति सहयोग गरे पनि त धेरै ठुलो हुन्छ त।
ठिक भनिस् भाइ, सानोतिनो घरको धन्दा त हामी गरिहाल्छौँ नि।
साँच्चै भाउजू, दाइ त पारीगाउँ ठुलबुवा कहाँ जानुभएको हो क्यारे, आज आउनुहुन्न है क्या हो?
खै बाबु, एक रात बस्ने गरी आइज भन्नुभएको थियो अरे ठुलो बुवाले, बस्नुहुन्छ कि हुन्न?
ती ठुला बा र हाम्रा बा एकै बाजेका सन्तान हुन अरे त।
हो बाबु, हामीलाई सानैदेखि आपद विपद परेको बेलामा सरसापट दिने, दुःख कष्ट परेको बेलामा सहयोग गर्ने ठुलबाले त हो नि।
मलाई पनि ती पापीको घरमा हुँदा कति गएर सम्झाउनु भयो, तर के गर्नु, आखिरी माइतै आएर बस्नु पर्यो। सहयोग त मलाई पनि दाइले निकै गर्नु भएको छ।
फेरि त्यो विगतका कुरालाई नकोट्याउनुहोस् न दिदी, म छौन्जेल।
त्यही त फुपू, म पनि छँदैछौँ त। हामी धनका धनी नहौला, तर मनबाट तपाईँको लागि कहिले माया गर्ने छैन।
ल ल भयो, अब जाम। यस्तो गन्धन त जति गरे नि सकिँदैन, अब खाना खानुपर्छ। साह्रै भोक लागिसक्यो मलाई पनि, दिदीलाई पनि भोक लाग्यो होला।
छैन, मलाई भोक लाग्यो।
भोकै लाग्यो नि, खाना त बनाएर आइसकेका छौँ हामीले।
यी काकाले मात्रै बनाए, मैले पनि बनाएँ हौँ। ल जाउँ।
जाऊँ त।
जाऊँ जाऊँ जाउँ।
भाइ, अब कसो गर्ने होला? घर गए पनि शान्ति छैन हामीलाई। म त के गर्ने के गर्ने दङ्गै परिसकेँ।
त्यही त भनेको दाइ, मलाई पनि त्यो घरमा फर्किनै मन छैन। अब फेरि नगएको पनि सुख छैन।
खै भाइ, के चाहिँ गर्ने होला अब? के न के उपाय त सोच्नै पर्छ अब।
के उपाय सोच्नु खै, त्यो बच्चीको विषयमा के गर्न सकिन्छ भनेर सोच्ने हो कि। बिचरा देख्दा साह्रै माया लाग्दो रहेछ, मैले त भन्न मात्रै नसकेको।
माया त कसलाई लाग्दैन र भाइ, तर त्यो बच्चाको के दोष?
ल्याउन चाहिँ कहाँबाट ल्याएको हो भनेर बोलिदिए त हुन्थ्यो नि, कसको हो त्यो पनि भन्दिनँ।
भाइ, आज चाहिँ घरमा गएर क्लियर कुरा गर्नु पर्यो। अहिले जाउँ घरतिर।
होइन मगन्ते, त यहाँ के गरेर बसेकी? को हो त?
ठुल मम्मी, मलाई हजुरले साँच्चीकैमा नचिने हो र भनेको? म उजेली हो कि उजेली?
उजेली रे, अनुहार देख्दा त उज्यालोमा नि बत्ती बालेर हेर्नुपर्ने जस्ती चाहिँ। कहाँबाट उजेली? के उजेली? अनि त्यो नकचरीले तँलाई कहाँबाट उठाउनु भ्याइ? कहाँबाट ल्याएकी? कहाँ थिइस् त?
मलाई मेरो मामुले सानै बेलामा मामा घरमा छोड्नु भएको रे, अनि आमा बुवालाई चाहिँ मामा माइजूले वृद्धाश्रममा छोड्नु भएको रे। अनि त्यसपछि मामा माइजूले मलाई घरबाटै निकालिदिनु भयो। म खान नपाएर कहिले सडकको पेटीमा, कहिले खोला किनारमा घुमिरहन्थे। त्यही बेला मामुले मलाई देख्नुभयो त्यहीँ।
त्यसपछि मम्मीले मलाई घर जाऊ भनेर लिएर आउनुभयो। ठुलो मम्मी, किन रिसाउनु भएको यसरी?
तैँले मलाई कसरी ठुलो मम्मी भन्ने आँट गरिस्? तँ त खाते पातेको बच्चा रहेछस्। छि, छुन नि घिन लाग्यो।
ओहो काका, बुहारीको नाटकको नासो घरमा राखेर बसेको छैन त?
के रे के भनिस् रे?
ए दाइ छोड्दिनँ छोड्दिनँ, केटाकेटीलाई के त पनि बुद्धि नभएकै छस् है भाइ, जति सम्झाए पनि केही नलाग्ने हो तँलाई।
बढी कुरो गर्दैछ।
दाइ यसको दिमाग पनि अलिकति बिग्रेको जस्तो लाग्छ, यसको कुरामा के विचार गर्यो?
दिमाग मेरो खुस्क्याएन दाइ, दिमाग तपाईँको खुस्क्या हो। बुढीको नाटकको बच्चा ल्याएर अझै घरमा राख्नु भएको छ, अझै ठुलो कुरो गर्नुहुन्छ।
तेरो पिँडुलाको मासु खुस्याउनु पर्ला नि, बढ्ता बोल्छस्।
ए भाइ, त यति सानै उमेरमा यस्तो नचाहिने कुरा गर्दै नहिँड है। मान्छेको घरमा के भइरहेछ कसो भइरहेछ राम्रोसँग बुझेर मात्रै कुरा गर्ने गर। अहिले दाइले तेरो ढाड भाँच्नुहुन्थ्यो, मैले रोकेर मात्रै हो।
तिमीहरूको दाजुभाइसँग आजदेखि मेरो दुश्मनी भयो। अब तिमीहरूलाई म यो गाउँमा टिक्न दिन्न।
जाउँ दाइ, यस्तो पागलको के कुरा गर्ने।
ठुलो मम्मी, मलाई यस्तो शब्दले नघोच्नुहोस् न। फेरि मम्मीको रिस मलाई किन पोख्नुहुन्छ?
छोरी, लुगा फेर्न पाएको छैन भनेको होइन? ल लुगा लिएर आइदिएछु, भित्र गएर फेरेर आऊ।
नकसरे।
होइन बुढी, यो बुढेसकालमा पनि किन पूर्व र पश्चिम फर्केर बसेको? अब त मिलेर बस्नुपर्छ नि हामी।
मान्छे बुढो भएर के गर्नु, मती बच्चाको जस्तो छ।
म जस्तो बुढो पाउनु त तेरो खप्परमा लेखेर ल्याएकै हो, जसले जे भने पनि।
हो, कर्म यस्तै भएर त पिण्ड खाने बेला भएको बुढोलाई पऱ्यो त। कर्म राम्रो भए पो खाइलाग्दो बुढालाई पर्नु त अनि।
कर्म बलियो छ काकी, बलियो छ। घरभरि बच्चा छन्, बच्चा पाउनु परेन, खेतहरू पनि टन्नै छ, काम गर्ने हामी छँदैछौँ।
यी सानी आमाको त खप्परै बलियो, हाम्रो जस्तो घरमा पर्नुभयो।
चुप लाग्छ ठाडो काने, बहिनी पनि त्यस्तै छ, दाइ चाहिँ पनि त्यस्तो।
अझ अर्को दाइ त सहर गएछ होइन त काका?
हे तेरिका कालीकोटी, यता थाङ्नी गफ के गरेको? बरु कता पुगेर आइस भन्न।
कतै होइन काका, यसो रनासँगै घुम्दै हिँडेको नि।
बाटोमा भेटेर यसो लिएर आएको यसलाई बारीको काममा सहयोग गर्छ कि भनेर।
साँच्चै त्यो तारा काकीको घरमा त बिजोगै भएको रहेछ नि।
अब हामीले के गर्नु त खोइ? कसको बच्चा ल्याइदियो कुन्नी?
उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ, कलह बढाउनु भन्दा घटाउनु राम्रो हो। ती भाउजूको पनि त रहर होला नि त।
रहर लाग्यो भन्दैमा अरूको बच्चा टिपेर ल्याउनु त भएन नि। के सहयोग गर्ने हामीले?
गर्छ नि त्यो बाजीलाई सहयोग।
गाउँमा बसेपछि सहयोग त गर्नु परिहाल्यो नि काकी।
अब गाउँमा नराम्रो भयो कि हेर्नु त भएन नि।
त्यो बाजीलाई कसरी सहयोग गर्दो रहेछन् म पनि हेर्छु।
होइन दाजुभाइ नि कसरी हिँडेका छौ त? कता हिँडेका? फेरि अनुहार पनि मलिनो छ तिमीहरूको त।
अनुहार त मलिनो हुने नै भयो नि दाइ, एउटालाई चोट पर्दा अर्कोलाई त दुखिहाल्छ नि।
चोट पनि ठुलै लाग्यो दाइ हामीलाई, कहिल्यै बिसो नहुने गरी। के आइलाग्यो अब कुन्नि।
चोट हजुरहरूलाई मात्रै लागेको होइन दाइ, मलाई र पुरै गाउँ समाजलाई लागेको छ।
होइन भाइ, यो समस्या कहाँबाट आइलाग्यो होला? यो समस्याको समाधान कसरी गर्ने होला त अब?
कसरी कसरी त्यही सल्लाह गरौँ कि भनेर हजुर घरतिर जानु भनेर हिँडेको, बाटोमै भेट्यो, अलिकति मन हल्कै भयो।
खै के कम हुन्थ्यो दाइ, अब यही तरिका हो भने झन् बढ्दै जाला जस्तो छ। अब के चाहिँ गर्ने होला खै।
मैले त केही मेलो मेसै पाएको छैन।
खै के गर्ने गर्ने, मेरो पनि दिमागमा केही आएको छैन।
यसो गरौँ न दाइ, बरु भाउजूलाई नै सोध्ने हो कि, कतै भाउजूबाट नै कुरा क्लियर हुन्छ कि?
के कुरा क्लियर होला र भाइ, खै ढुङ्गो बोल्ला मान्छे बोल्दैन। हामी दाजुभाइले सबै कुरा सोधिसक्यौँ, केही भन्दिनँ। अब बाटोमा भेटेर ल्याएको मात्रै भन्छ। त्यो बच्ची चाहिँ मामा घरमा छोडेको थियो। हजुरबुवा र हजुरआमालाई मामा माइजूले वृद्धाश्रममा पठाइदिए र उसलाई पनि घरबाट निकालिदिए भनेर भन्छ रे। अब कसको कुरो पत्याउने कसको कुरो नपत्याउने, बडा तनावमा परियो।
मैले पनि केरकार गरिसकेँ, खै फिट्टिकै बोल्दिनँ।
अब नबोलेर सुख पाउँदैन त्यसले, बोल्नै पर्छ।
कतै भाउजूको नाजायज सम्बन्धको परिणाम त होइन यो?
किन रोएकी? म छु त तिम्रो लागि।
खालि म छु म छु मात्रै भन्नुहुन्छ। यसरी हाम्रो जिन्दगी चल्छ त मम्मी?
चलाउनु पर्छ छोरी, जसरी भए पनि जे गरेर भए पनि यो घर त हाम्रै हो नि। हे भगवान, मैले के पाप गरेको थिएँ र अहिले आएर यो सजाय दिँदैछौ।
मम्मी, अब रोएर केही काम छैन। बरु मलाई साँचो कुरा के हो स्पष्ट भन्नु।
छोरी, सबै कुरा पछि भन्छु है।
होइन, के कुरा भन्छु भनेको नानी तिमीले स्पष्ट भन न।
अनि हजुर चाहिँ को हो नि? कालो मुख लगाएर आउनु भएको छ त।
तिमीले नचिनेको मान्छे हो नानी, म पछि चिनिहाल्छौ नि।
खै तपाईँहरूको कुरा के के हो म त बुझ्नै सक्दिनँ।
केही होइन नानी, तिमीले बिस्तारै सबै कुरा बुझिहाल्छौ नि।
खै म त यो घरमा के भइरहेको छ केही बुझ्नै सक्दिनँ। म को हो, कहाँबाट आएको हो, सबै कुरा भनिदिनुहोस् न।
कतिचोटि भनौँ त मेरो छोरी होस् भनेर। खुरुक्क भित्र जा।
खनर बै जन्म खनर बै कर्म न्युखाले बालोतै चुसैरी मैबा आतब मुमै ngai भाबी खेलतै। खनर बै जन्म खनर बै कर्म न्युखाले बालोतै चुसैरी मैबा आतब मुमै ngai भाबी खेलतै।
बिन्ती छ काकी, यो कुरा कसैलाई नभनिदिनुहोस् है।
ए यो कुरा कसैले नभनिदिनुहोस् हैन त? नकचरी लाज पर्छ कि? घरको त इज्जत लिस लिस, सारा गाउँलेको अगाडि मेरो नाक काटेर छोडिस् हैन?
उजेली।
सारा गाउँलेको इज्जत त फालिस फालिस, यो बाजीलाई म पनि देऊ।
यसरी हात चाहिँ नहालेको भए हुन्थ्यो नि दिदी। नानी, तिम्रो पनि गल्ती छ नि।
चुप लाग सान्दानी तिमी पनि। यसले सारा गाउँलेको मुखले हाम्रो नाकमा गु लगाएर छोडिदिएकी छे।
मलाई माफ गरिदिनुहोस् दिदी, मैले अन्जानमा गल्ती गर्न पुगेछु।
हाँसो साटेर आँसु बाँच्ने भाग्यसँगै लड्छे उजेली।
तैँले जाने जाने गल्ती गरेकी होस्, यो परिवारमा घात गरेकी होस् तैँले।
धरती
चुप लाग्नुहोस् तपाईँ, यो मेरो परिवार हो। मेरो परिवारमा बोल्ने कसले हक दियो तपाईँलाई? ए अझै परिवार भन्दैछस् होइन? तेरो परिवार।
ए उजेली उजेली। सानो मोटो ठुलो पीडा बोकी हिँड्छे उजेली।
हाँसो साटेर आँसु बाँच्ने भाग्यसँगै लड्छे उजेली।
धरती माटो रोइरहेछ, आमाको काख टाढा भएछ।
न्यानो छाया खोज्दै हिँड्दा संसार नै पराई भएछ।
नबोल्न सक्छे दुःखको कथा, नरुन पाउँछे खोलेर।
रातभरि सिरानी भिजाउँदै बिहानी हाँस्छे जबरजस्तेर उजेली।